यो हो।
नेपालका लागि
अब मुलुकले चाहिँ अब नयाँ अध्याय सुरुवात गर्ने नयाँ मोडमा मुलुक छ र यो मुलुक अब समृद्धतर्फ गएर विकसित मुलुकमा जाने एउटा टर्निङ पोइन्टको रूपमा चाहिँ यो इलेक्सन निर्वाचन हो। सबै मान्छेहरू त्यो कहिले आउला फागुन 19 गते र राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चिन्हमा झ्याम झ्याम छाप लगाएर
भनेको फागुन 21मा रासोपै हो।
हो फागुन 21 कोमा हुने चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चिन्हमा मतदान गरेर यो देशमा अब 150 सिटभन्दा बढी हामीसँग जो उत्पादनशील उमेरका युवा उमेरका मान्छेहरू कोही छैन। विगतका स्थापित भएका राजनीतिक पार्टीहरू र तिनका कार्यकर्ताहरूले राजनीतिलाई चाहिँ व्यवसाय बनाउनु भयो र हाम्रो मान्यता के हो भने राजनीति पेसा हुन सक्दैन। अब अहिलेसम्मको लागि भन्नुहुन्छ भने नेपालमा लगानीका सम्भावनाहरू छन् तर त्यसको सुरक्षा छैन र लगानी गर्नको लागि वैदेशिक अथवा स्वदेशी कुनै पनि लगानीकर्ताहरू आउन चाहँदैनन्।
भरत सर, स्वागत छ।
धन्यवाद।
व्यवसाय गरेर बस्नुभयो मान्छे राम्रै थियो सबै कुरा, एकाएक राजनीतिमा सांसद बन्न केले अभिप्रेरित गर्यो?
धन्यवाद। व्यवसाय त एउटा नियमित प्रक्रिया हो। व्यवसायलाई राजनीतिले लिड गर्दो रहेछ। व्यवसाय गर्ने वातावरण ओभरअल रूपमा देशमा व्यावसायिक वातावरण सिर्जना गर्नको लागि राज्यले सही नीति अवलम्बन गर्नुपर्ने रहेछ। जुन नीति अवलम्बन नभएको अवस्थामा व्यवसायहरू सबैको व्यवसाय धाराशायी हुँदो रहेछ। त्यसको मतलब मेरो व्यवसाय होइन कि मुलुकमा सबै व्यवसायीहरू बाँच्न पर्छ। व्यवसायीहरू बाँचे भने मुलुक बाँच्छ। त्यसो भएको हुनाले यो देशमा अब राम्रोसँग व्यवसाय गर्ने वातावरण सिर्जना गर्नको लागि चाहिँ मैले नीतिगत रूपमा हस्तक्षेप गर्नलाई राजनीतिमा आएको हुँ।
तपाईँ त सिन्धुपाल्चोकमै जन्मिनु भयो, कहाँ जन्मिनु भयो ठ्याक्कै?
बलेफी गाउँपालिका वडा नम्बर 6 अहिलेको लागि, पहिले माङ्खा गाविस वडा नम्बर 7।
कस्तो थियो बाल्यकाल, कस्तो थियो, कस्तो पृष्ठभूमिको परिवारबाट हो तपाईँ?
मैले 9 कक्षासम्म पढ्दाखेरि म खाली खुट्टाले स्कुल जान्थेँ र बाह्रविषयमा मैले बाह्रविषयको शारदा माध्यमिक विद्यालय बाह्रविषयमा मैले पढेको। हामी त्यहीँ डेरा लिएर बस्थ्यौँ र आफै रुखमा चढेर त्यसरी रुखका सुकेका हाँगाहरू भाँचेर दाउरा खोजेर खोलाको पानी बोकेर लिएर आएर आफै भात पकाउने र ढिँडो र भात खानु पर्थ्यो हामीले। त्यसै गरी हामी हुर्केर आएका हौँ।
त्यो बेला आफू हुर्केको अथवा जन्मेको हुर्केको सिन्धुपाल्चोक र अहिलेको सिन्धुपाल्चोक देख्दा के लाग्छ तपाईँलाई?
त्यो बेलाको सिन्धुपाल्चोक चाहिँ हिँड्न पर्थ्यो, गाउँ गाउँमा जानको लागि यातायातको सुविधाहरू अथवा कच्ची मोटरहरू बाटोहरू त्यस्तो थिएन। तर गाउँ चाहिँ भरिभराउ थियो, हरियो हुन्थ्यो, घरै घर थियो, सबै घरको परिवारका मान्छेहरू रमाएर आफ्ना तिन पुस्तासँग बस्थे। त्यस हुनाले अहिलेको सिन्धुपाल्चोक चाहिँ वृद्ध वृद्ध मात्रै छन्, छोराछोरी कोही छैनन्। र त्यतिखेर हाँस्न मन लाग्थ्यो। अहिले बाआमाहरू त्यहाँका सबै परिवारका मान्छेहरू एक्लिएको देख्दाखेरि रुँ रुँ लाग्छ। फरक त्यति छ, अरू केही छैन।
के लाग्छ आफू जन्मेको ठाउँ चाहिँ फेरि त्यस्तै मान्छे भइदिए, एकता उता परिवार सबैसँग बस्ने आधार बनिदिए हुन्थ्यो जस्तो लाग्छ?
सबै सुविधा सम्पन्न गाउँ र ती वृद्ध बाआमाहरू आफ्ना छोराछोरी र नाति नातिना काखमा खेलाएर हरेक दिन छोरा बुहारीसँग कुरा गरेर बस्ने वातावरण बनाउन पाएदेखि यो देश समृद्ध हुन्थ्यो। र त्यो दिन फेरि कहिले ल्याउन सकिएला, त्यो दिनको सुरुवात कसरी गर्ने भन्ने चिन्ताले सताइरहेको छ। त्यही सोचिराखेको छु।
के कुराले गर्दा रित्तिए गाउँ, कहाँनिर चुक्यो हाम्रो राज्य व्यवस्था जस्तो लाग्छ थोरै फर्केर हेर्दा सर?
हामीले 2046 सालको परिवर्तन पछाडि राज्यले जुन खालको नीति अवलम्बन गर्न पर्थ्यो, हामी कल कारखाना उद्योग धन्दा लगायतका कुराहरूलाई चाहिँ बढी प्रश्रय दिएर राज्यले मुलुकलाई औद्योगिकरण गर्दै रोजगारीका अवसरहरू सिर्जना गर्नेतर्फ लाग्नु पर्थ्यो। तर राज्य त्योतिर लागेन। राज्यमा आपसी सब जो राज्यका राजनीतिज्ञहरू चाहिँ आफ्नो सत्ता प्राप्तिको लागि आन्तरिक स्वार्थमा लागेको कारणले सरकार ढाल्ने, सरकार गिराउने र आफ्नो स्वार्थको लागि काम गर्ने।
र त्यो कारणले गर्दाखेरि देशमा लगानीका वातावरणहरू भएनन्, लगानीहरू सुरक्षित भएनन्, त्यसले गर्दा रोजगारीका सम्भावना भएन। रोजगारीको सम्भावना नभइसकेपछि अनि मान्छेहरू बिस्तारै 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 विदेशिन बाध्य भए। अहिलेको अवस्था हेर्नुहुन्छ भने हामीसँग जो उत्पादनशील उमेरका युवा उमेरका मान्छेहरू कोही छैनन्।
जुन राज्यको रियल सम्पत्ति हो।
सम्पत्ति हो र त्यो सम्पत्ति हामीले विदेश पठाइराखेका छौँ र विदेशमा उनीहरूले अलिकति कमाएर पठाएको, त्यही पनि खाडी मुलुकमा जानेहरू चाहिँ फर्किन्छन् होला कि एक दिन भन्ने आश गरेर अहिले हामी बसेका छौँ र तिनीहरूले पठाएको रेमिटेन्सबाट राज्य हामी सञ्चालन गरेका छौँ। त्यही पनि अब हाम्रो राज्यको आन्तरिक ऋण र बाह्य ऋण हेर्नु हो भनेदेखि यति डरलाग्दो अवस्थामा छ, त्यसको ब्याज तिर्नको लागि पनि हाम्रो आन्तरिक स्रोत पर्याप्त छैन। यस्तो अवस्थाबाटै राज्य चलिरहने हो भने एक दिन त भयावह स्थिति सिर्जना हुन्छ। भनेपछि हामी जतिको सचेत नागरिकले पनि अब अहिले बेलैमा सोचेर त्यसलाई हस्तक्षेप गर्नको लागि हस्तक्षेपकारी भूमिकामा गएन भनेदेखि त बर्बाद हुन्छ, भोलि पर्सि ओहो बर्बाद भयो भन्ने दिन नआओस् भनेर पनि म अहिले राजनीतिमा आएको हो।
जस्तो सर योभन्दा अगाडिको निर्वाचन भएको थियो, त्यहीँदेखि चाहिँ पेसेवर राजनीतिकर्मी भन्दा पनि अरू पृष्ठभूमिकाहरूको राजनीतिप्रति चासो बढ्यो अथवा हस्तक्षेप गर्न आउँदै गर्दा कसरी लिइँदो रहेछ अथवा चाहिँ हामी पनि पोलिटिक्समा टिक्छौँ है, हामीले चाहिँ केही गर्न सक्छौँ भन्ने कहाँबाट चाहिँ पैदा हुँदो रहेछ?
पहिलो कुरा त विगतका स्थापित भएका राजनीतिक पार्टीहरू र तिनका कार्यकर्ताहरूले राजनीतिलाई चाहिँ व्यवसाय बनाउनु भयो र हाम्रो मान्यता के हो भने राजनीति पेसा हुन सक्दैन। पेसा भनेपछि चाहिँ राजनीति हुन सक्दैन। राजनीति समाजसेवा हो र हरेक तह र तबका मान्छेहरू अब राजनीतिलाई समाजसेवाको केन्द्र बनाएर आउनुभयो भनेदेखि अनि हाँसी राजनीतिलाई समाजसेवाको रूपमा चाहिँ त्यसलाई बनाएर आउनुभयो भनेदेखि अनि बल्ल मुलुकमा आर्थिक, सामाजिक र सांस्कृतिक कुराहरू, विकासका कुराहरू हुन सक्ने रहेछन्।
सांस्कृतिक विकास
त्यो भएको हुनाले अन्यत्र ठाउँमा र अरू व्यवसायहरूमा अब्बल रूपमा स्थापित भएका मान्छेहरूले ओहो अन्य मुलुकहरू, छिमेकी मुलुकहरूले यस्ता यस्ता उपलब्धि गरिसके, हामी सँगसँगै स्वतन्त्र भएका मुलुकहरू अकल्पनीय रूपमा परिवर्तित भइसके, हामी चाहिँ दिनानुदिन अधोगतिमा लागेको अवस्था छ, यसलाई चिर्नुपर्छ भनेर अरू क्षेत्रमा अब्बल रूपमा आफूलाई स्थापित गराएका, व्यावसायिक रूपमा स्थापित, सामाजिक रूपमा स्थापित मान्छेहरू अब राजनीतिलाई हस्तक्षेप गर्न आएको हो।
हो,
यो हस्तक्षेपकारी भूमिका निभाउनको लागि अब म पनि त्यसै गरी आएको हो।
अब पनि गइएन भने मुलुक रूपान्तरण हुँदैन भन्ने महसुस हुन्छ।
डेफिनेटली अब हामीले चुप लागेर बसेर अरूको आलोचना गरेर ओहो यो देशमा केही गरेनन्, फल्नाले गरेन, यी पार्टीले गरेनन् भनेर घरभित्र बसेर आन्तरिक रूपमा कुरा गरेर मुलुक परिवर्तन हुँदैन। मुलुक परिवर्तन गर्नको लागि आफूले पनि गरेर देखाउनुपर्छ। हामीले हाम्रो क्षेत्रमा, आफ्नो व्यवसायमा, आफ्नो सामाजिक क्षेत्रमा गर्नुपर्ने योगदान गऱ्यौँ, तर त्यसले समग्रमा त्यो मात्रै पर्याप्त हुँदो रहेछ, भएन।
त्यो मात्रै पर्याप्त भएन, नीति निर्माणै रहेछ,
नीति निर्माणै रहेछ, राज्यले सही नीति अवलम्बन गरे कि गरेन। त्यसैले अब अहिलेसम्मको लागि भन्नुहुन्छ भने नेपालमा लगानीका सम्भावनाहरू छन्, तर त्यसको सुरक्षा छैन र लगानी गर्नको लागि वैदेशिक अथवा स्वदेशी कुनै पनि लगानीकर्ताहरू आउन चाहँदैनन्, आकर्षण छैन, घट्दो आकर्षण छ।
आकर्षण घट्दो छ,
त्यसो भएको हुनाले यदि कल कारखाना उद्योग धन्दाहरू फस्टाएनन् भने रोजगारीका अवसरहरू कहाँ सृजना हुन्छ,
कहाँबाट मुलुक परिवर्तन हुनु।
कहाँबाट मुलुक बन्छ?
जस्तो धेरै देशहरू घुम्नु भएको छ, बाहिर बस्दै गर्दा त्यहाँको विकास देख्दै गर्दा मेरो देश यस्तो भइदिए हुन्थ्यो चाहिँ कतिको महसुस हुन्छ? अर्काको एयरपोर्ट देख्दा, इन्डस्ट्रीहरू घुम्दा, सडक देख्दा सर
पहिलो कुरा हो यहाँले उठाएको कुरा। पहिलो कुरा, म जब एयरपोर्ट पुग्छु त्यो बेलादेखि छाती भकानिन थाल्छ। के भन्नुहुन्छ, युवा जनशक्ति त्यहाँबाट विदेश जानको लागि लाइनमा तछाड मछाड हुन्छन्। त्यति मात्रै हो र त्यहाँ तिनीहरूको अपमान कति हुन्छ, जो मुलुकलाई पाल्नको लागि, मुलुकलाई बचाउनको लागि, मुलुकको राजस्व अथवा मुलुकको खर्च जुटाउनको लागि त्यहाँनिर विदेश गएर रिमिटेन्स नेपालमा पठाउनको लागि जाने जनशक्तिलाई त्यहाँनिर यति अपमानित भएर जानुपर्छ।
दुर्व्यवहार त्यस्तै।
त्यहाँदेखि दुर्व्यवहार त्यस्तै छ। त्यहाँदेखि सुरुवात भएपछि हामीले अन्यत्र मुलुकमा जान्छौँ। अन्यत्र मुलुकमा जब अवतरण गर्छौँ जहाजबाट, त्यस पछाडि अनि हामी भकानिन्छौँ अनि सोध्छौँ त्यहाँ तिम्रो मुलुकमा यो कहिले बन्यो, त्यो भन्दाखेरि जहिले पनि कोही 1995 भन्छन्, कोही 2000 भन्छन् र कहिले 2010 भन्छन्। र 1990बाट त हाम्रा अहिलेका
हामी पनि त इकोनोमिक लिबरलाइजेसनमा गएकै हो होइन,
लिबरलाइजेसन गएका हौँ र अहिलेका हाम्रा वरिष्ठ नेताहरू र अहिलेका हाम्रा ठुला ठुला आफूलाई स्थापित भन्ने पार्टीहरू त्यही बेलादेखि सत्ताको वरिपरि म्युजिकल चेयरमा पालै पालो घुम्नु भएको छ र राज्य चाहिँ दिनानुदिन कङ्गाल भएको छ।
त्यही म्युजिकल चेयरमा
अब यस्तै अवस्था रहने हो भने यहाँले यदि हामीले हस्तक्षेप समयमा, अहिले त हामी हस्तक्षेप गर्न आइसक्यौँ, समयमा हामीले हस्तक्षेप नगर्ने हो भनेदेखि अब यो मुलुक त भोलि तलब खुवाउन नै सक्दैन, सेनाहरू पनि विघटन हुन्छ, राज्य नै विघटन हुने अवस्थामा पुग्न लागेको अवस्था देख्दाखेरि
भनेको यो अब मुलुक कता जाने भन्ने एउटा निर्णायक निर्वाचन हो नेपालका लागि।
यो हो। अब मुलुकले चाहिँ अब नयाँ अध्याय सुरुवात गर्ने नयाँ मोडमा मुलुक छ र यो मुलुक अब समृद्धतर्फ गएर विकसित मुलुकमा जाने एउटा टर्निङ पोइन्टको रूपमा चाहिँ यो इलेक्सन निर्वाचन हो। र यो निर्वाचनबाट पुराना शक्तिहरू सधैँको लागि विस्थापित हुन्छन्। उहाँहरूलाई हामी उहाँहरूले सुरुवात गरेको भनेर दाबी गर्नुहुन्छ, त्यो वृद्ध भत्तामा धेरै पैसा थपेर जीवन निर्वाह गर्न पुग्ने गरी उहाँहरूलाई दिएर सामाजिक सुरक्षा कोष हजुर हो दिने, त्यो सबै दिने, राज्यले सबै चिज बेहोर्ने र उहाँ अब ज्येष्ठ नागरिकहरूलाई र हामी सम्मानपूर्वक जीवन बिताउन सक्ने गरी चाहिँ दिन सक्ने वातावरणको सिर्जना गर्छौँ
सामाजिक सुरक्षा कोष चाहिँ राज्यले स्वास्थ्य शिक्षा एउटा उमेरपछि जस्तो यो विषयमा त म तपाईँहरूको पार्टीको घोषणापत्र सार्वजनिक भएपछि पक्कै संवाद गर्ने नै छु, तर त्योभन्दा पहिला यो त डेमोक्रेसी हो, यसमा चाहिँ टाउको गनिन्छ, चेतना स्तर अथवा तपाईँ जन्मिएको अथवा जहाँबाट तपाईँ चाहिँ प्रतिनिधित्व गर्न खोज्दै हुनुहुन्छ त्यो जिल्लाको चेतना स्तर, त्यहाँको सामाजिक संरचना, अरू संरचनामा कतिको सहज देख्नुहुन्छ नयाँ पार्टीलाई?
अहिले लामो 1990देखि हालसम्म अब आफूलाई स्थापित भन्ने राजनीतिक पार्टीहरूले उहाँहरूले गर्नुभएको देशप्रति गर्नुभएको बेइमानीको कारणले अन्याय, अत्याचार, शोषण, दमन यी सबै चिज कुशासनले नागरिकहरू आक्रान्त भएर र विशेष गरिकन युवा पङ्क्तिले विद्रोह गर्नु पर्यो। र यही भाद्रको 22 र 23 र 24 गते जुन उहाँहरूले विद्रोह गर्नुभयो त्यो विद्रोहको जगमा यो निर्वाचन हुँदैछ।
त्यो चेत छ तपाईँको निर्वाचन क्षेत्रमा पनि चेत छ त्यसको?
अब होइन, त्यसैले अब ती बेलामा नागरिकले सब केही मागेको छैन, ठिकै छ हामी पसिनै बगाइदिउँला, लेबरै बनिदिउँला, तिमी बसी बसी खाऊ, कम्तीमा हामी विदेशमा छौँ, हाम्रा बाबा मामा आमाहरू नेपालमा हुनुहुन्छ, हाम्रा साना बच्चाहरू नेपालमा हुनुहुन्छ छन्, नेपालमा हाम्रा साना बच्चाहरू नेपालमा छन्, हाम्रा परिवारका सदस्यहरू विदेशमा छन्। त्यसैले हामीलाई कम्तीमा दिनको एकपटक पसिना बगाएर आएपछि अब सामाजिक सञ्जालमा भए पनि जोडिने अवसर देऊ भनेर सरकारलाई भन्दाखेरि सरकारले के गर्यो भने जोडिन दिएन, टेरेन, पत्याएन।
सरकारले टेरेन, पत्ते आएन।
त्यसपछि बाध्य भएर जसलाई आफूले आफ्नो पसिना रगत बगाएर रेमिटेन्स पठाएर मुलुकमा को शासकहरूलाई पालेको नागरिकका छोराछोरीहरूले यहाँ आएपछि त्यति बाबा आमासँग कुरा गर्न नपाएको अवस्थामा एउटा विद्रोह गर्नु पर्यो। त्यो विद्रोह पनि थिएन, शान्तिपूर्ण रूपमा ती नागरिकहरूले हामीलाई सामाजिक सञ्जाल खोलिदेऊ हामीले भनेर भन्दा तिनीहरूलाई गोली हानेर मारियो। त्यस हुनाले त्यो पृष्ठभूमिमा अब अहिलेको निर्वाचन हुन लागेको हुनाले हरेक तह र तबका गाउँका टोल टोलमा बा आमा दाजुभाइ दिदी बहिनी सानोदेखि ठुलो मान्छेसम्म जो उहाँहरूमा यस्तो खालको जागरण आएको छ कि ओहो हामीले इतिहासमा सधैँभरि ठुलो गल्ती गरेछौँ, त्यसैले अहिले नै हो अब यो देशलाई चाहिँ अब बचाउने, समृद्ध बनाउने र सुखी नेपाली बनाउने, देशलाई आमूल परिवर्तन गर्ने यो अहिले मोडमा हामी चुक्नु हुँदैन भन्ने सबै नागरिकमा देशैभरि यो अब धारणा उत्पत्ति भएको छ, यो विकास भएको छ। त्यसो भएको हुनाले त्यसैको जगमा मैले यसो हेर्दाखेरि सबै मान्छेहरू त्यो कहिले आउला फागुन 19 गते र राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चिन्हमा झ्याम झ्याम छाप लगाएर
भनेको फागुन 21मा रासोपै हो।
हो फागुन 21 कोमा हुने चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चिन्हमा मतदान गरेर यो देशमा अब 150 सिटभन्दा बढी राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउनको लागि अहिले
ठ्याक्कै स्वर्णिम वाग्लेकै भाषा बोल्नुभयो,
त्यो भाषा स्वर्णिम वाग्लेज्यूको मात्रै होइन कि
150 भन्नुभयो नि त।
नागरिकहरूको भाषा हो यो, मतदाताहरूको भाषा हो। देशको आमा बुवा दाजुभाइ दिदीबहिनी समग्र नेपालका परिवर्तनगामी जनताहरूको भाषा बोलेको हो मैले। र त्यो भाषा त सबै एउटै भइहाल्छ नि, होइन र?
जस तपाईँहरूलाई अन्तिममा यो निर्णायक मोडमा जनताले साथ दिन्छन् भन्ने विश्वास छ।
डेफिनेटली जनताहरूले अब यो अन्याय, अत्याचार, शोषण, दमन र प्रतिगमन भन्नुपर्छ, राज्यलाई अधोगतिमा लैजाने जुन शासकहरूलाई सधैँको लागि पाखा लाउने एउटा शान्तिपूर्ण उपाय भएको हुनाले त्यो शान्तिपूर्ण उपाय अवलम्बन गरेर अब नयाँ राजनैतिक इतिहास कोर्नको लागि यो सुरुवात हुन्छ, यो सुरुवातको चरण हो।
जस्तो पछिल्लो समय जुन बालेन रवि जो तपाईँ अहिले आबद्ध दलका शीर्षस्थ नेतृत्व हुनुहुन्छ, उहाँहरूको पछि देखिएको भिड त्यो क्रेजले चाहिँ के उत्साह दिन्छ? सोसल मिडियाहरूमा हेरिराख्नु भयो होला।
अब होइन, यो उत्साह चाहिँ के हो भने फागुनको 21 गते होइन को दिनसम्म चाहिँ 19 गते हाम्रो निर्वाचन सम्पन्न हुन्छ। त्यो 21 गते निर्वाचन सम्पन्न हुन्छ र 21 गतेको दिनको प्रतीक्षापछि त्यो सधैँभरिको लागि आफूले देख्न नचाहेका शासकहरूको, आफूले कहिले पनि सत्तामा देख्न नचाहेर कहिलेकाहीँ भयो भयो भन्नको लागि त्यो भन्ने दिनको प्रतीक्षाको लागि तछाड मछाड गरेर ल अब हाम्रो अब नयाँ नेपालको नेतृत्व गर्ने अब हाम्रा चाहिँ अग्रज, हाम्रा समाजसेवी भन्नुपर्छ, नेता र कार्यकर्ता भन्नुभन्दा पनि नयाँ नेतृत्व गर्नको लागि जनताले छानेका जनताका प्रतिनिधि, अब भावी प्रधानमन्त्री र भावी देशका चाहिँ निर्णायक व्यक्तित्वहरूको लागि चाहिँ एकपटक भयो भने हेर्न पाए हुन्थ्यो।
21 गते निर्वाचन सम्पन्न हुन्छ भयो, यिनीहरू चाहिँ भन्नेहरू हट्छन् शक्तिहरू।
अब हामी देशलाई त हामीले दुःख पाएको दुःखको भुमरीबाट मुक्त गर्ने अब व्यक्तित्वलाई चाहिँ हेर्नको लागि तछाड मछाड भएको हो।
जस्तो तपाईँ त अब त्यही जिल्लामा जन्मिनु भयो, अब सम्भवतः अहिलेसम्म व्यवसाय समाजसेवा त्यही जिल्लामा आधारित भएर गरिराख्नु भएको छ। सिन्धुपाल्चोकका लागि राजनीतिक रूपमा उम्मेदवारका रूपमा पहिलो पटक भए तापनि नयाँ अनुहार त तपाईँ होइन पक्कै पनि।
होइन होइन होइन,
के छ अब फेरि अब घर दैलो गरेर चाहिँ कहिलेबाट सुरु गर्ने?
पहिलो कुरा त म धेरै त्यहाँ स्थानीय त्यहाँ सिन्धुपाल्चोक जिल्लाका हाम्रो मतदाताहरूको मनमा, हृदयमा, त्यसपछि जहिले पनि सधैँभरि साक्षात्कारै छु। अरूले देख्दाखेरि त्यसो देखियो होला, नयाँ देखिएला,
नयाँ देखिएला, राजनीतिमा पहिलोचोटि देखिएला होइन,
राजनीतिमा कुनै हस्तक्षेपकारी भूमिका खेल्न निभाउनको लागि पहिलो देखिएला, तर म त उहाँहरूको सुख दुःखमा धेरै पहिलेदेखि त्यही ठाउँमा हुर्किएको, त्यही माटो बुझेको, त्यसको पूर्व ठुलो धादिङको डाँसेदेखि लिएर गएर तातो पानी र अब जुगलसम्मको यो भूमि सबै घुमेको मान्छे, त्यहाँका आमा बुबा दाजुभाइ दिदीबहिनी त्यो भतिजहरू भाइ बहिनीहरू सबै हुनुहुन्छ, उहाँहरूसँग प्रत्यक्ष जोडिएको मान्छे म।
पहिलो देखिएला हो,
त्यस हुनाले मलाई कुनै फाइदाको लागि होइन, उहाँहरूकै हितको लागि जोडिँदै आएको मान्छे हुनाले अब घर दैलोमा सबै ठाउँमा पुग्नै पर्ला जस्तो त लाग्दैन, तैपनि उहाँहरूसँग उहाँहरूको यसो सँगसँगै के खानुहुन्छ अनि उहाँहरूले दिएको एक गिलास पानी, अलिकति एक छाक भात पनि होला, अथवा ती चिजको लागि पनि अब भावी दिनमा हामीले उहाँहरूको के रहेछ त अब भन्ने बुझ्नको लागि जान त हामी जान्छौँ, अब तत्काल सुरु गर्छौँ।
लाग्दैन। जस्तो अन्त्यमा छु, अलिकति निर्मम पनि हुनसक्छ। जस्तो अघि तपाईँले भनिहाल्नुभयो 9 क्लाससम्म मेरा खुट्टामा चप्पल थिएनन्, मैले सङ्घर्ष गरेँ, व्यवसाय गरेँ, अहिले यो अवस्थामा छु भन्दै गर्दा अहिले चाहिँ गाउँतिर अलिकति पैसा कमाएको व्यावसायिक रूपमा सेटल भएकालाई चाहिँ माफिया भन्दा रहेछन् क्या, राजनीतिक पेसाकर्मी बनाएकाहरूले। के भन्नुहुन्छ भने त त्यो त प्रहार तपाईँमाथि अवश्य हुन्छ
अब म के भन्न चाहन्छु भने यो देशमा कल कारखाना उद्योग धन्दा बनाउने मान्छे माफिया हुन्छ भने यो देशमा घरै पछि माफियाको जन्म भएपछि रोजगारी सिर्जना हुन्छ होइन।
हो।
विदेशमा हाम्रा छोराछोरीहरू पठाउनु पर्दैन, बा आमाहरू छोराछोरी नाति नातिनीसँग
भनेको तपाईँहरूको परिकल्पना घरै पछि भरत पराजुली जस्ता मान्छे जन्मिउन् यदि उनीहरूलाई कसैले माफिया भन्छ भने पनि।
मान्छे जन्मन् भन्छ भने घरै पछि जन्मन्। उदाहरणको लागि यहाँले एकपटक यो प्राधिकरणले केही उद्योगहरू 20-21वटा उद्योगको डेडिकेटेड ट्रङ्क लाइनको विवादमा लाइन काटेको थियो।
डेडिकेटेड ट्रङ्क लाइन हो विवाद हो,
त्यो अब हामीले राजनीतिज्ञको भाषामा त्यो उद्योग चलाउने मान्छे माफिया, तर व्यवहारमा के भइदियो भने त्यो ट्रङ्क लाइनको उद्योग काट्दा 40,000 मान्छेको चाहिँ दैनिक रोजीरोटीको समस्या आयो। भनेपछि 13जना माफियाले 40,000 मान्छे पाल्दो रहेछ भनेपछि त्यसैले हामी के चाहन्छौँ भने देशैभरि माफिया माफिया उद्योग चलाउने, कल कारखाना चलाउने, व्यापार चलाउने, अनि त्यो माफियाहरूले देशमा यति राजस्व तिर्न पर्यो कि तिर्न परोस् कि राजस्व उठोस् कि माफियाहरू मार्फत हाम्रो अब जस्तो
जस्तो गरिबीका रेखा मुनिकालाई राज्यले निःशुल्क रूपमा सेवा दिन सकोस् त्यो माफियाबाट लिएको पैसाले, त्यो सपना छ।
माफियाबाट त्यो माफियै माफिया जन्माएर त्यो माफियै माफियाले चाहिँ राज्यलाई कर बुझाएर त्यो करबाट चाहिँ गरिबका छोराछोरीलाई शिक्षा, स्वास्थ्य, वृद्ध आमा बाबाहरूलाई सामाजिक सुरक्षा भत्ता र औषध उपचार सबै गराएर बसोबासको व्यवस्था समेत राज्यले दिने बनाउनु पर्छ र त्यो बनाउनको लागि देशैभरि माफिया बनाउने लडाइँमा हामी लड्छौँ।
कस्तो मिठो गरी भन्नुभयो। स्वास्थ्य हो, माफिया मतलब त्यो चाहिँ एउटा बिम्ब
बिम्ब औद्योगिकरणको सुरुवात नयाँ। त्यसैले हामी औद्योगिकरणको सुरुवातको मोडमा छौँ। अब यो विशेष गरिकन अझ मलाई सिन्धुपाल्चोकमा भन्नुहुन्छ भने सिन्धुपाल्चोकमा भनेपछि कुनै कल कारखाना उद्योग धन्दा कोही कोही चलाउन तयारी छैनन्, हुँदैनन्, कोही लगानी गर्न जाँदैनन्। त्यसैले सिन्धुपाल्चोकलाई औद्योगिक क्षेत्र औद्योगिकरण गर्नको लागि र अन्त नेपालैभरि औद्योगिकरण गर्ने हाम्रो मूल उद्देश्य हो। मैले अहिले सिन्धुपाल्चोक क्षेत्रको एउटा प्रतिनिधिको
हैसियतले हिसाबले हो,
हिसाबमा आफ्नै घरमा ढिँडो खाएर त्यस पछाडि यसो म त ड्युटी जाने बेला भयो भनेर जाने, चट्ट लाएर ड्युटी गर्ने, बेलुका आफ्नै घरमा आउने र असाध्य राम्रो उत्कृष्ट जीवनशैली बिताउने वातावरण तयार गर्नको लागि हामी उद्योग खोल्ने, कल कारखाना चलाउने माफियाहरूको उत्पादनलाई सहज बनाइदिनुपर्छ र त्यो माफियाहरूबाट राज्यले ठुलो राजस्व प्राप्त गरोस् र अनि राजस्व अब व्यापार घाटा नहोस्, लोक कल्याणकारी सकियोस् भन्ने हो, त्यति हो।
लोक कल्याणकारी राज्य बनाउन सकियोस् भन्ने तपाईँको परिकल्पना। हस्, धेरै धेरै धन्यवाद भरत सर।
हस्, धन्यवाद।